नमस्ते, आजको एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ सृजना पोखरेलज्यू, उहाँ एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ इनोरेट इन्टरनेसनलको। सृजनाजी नमस्ते, welcome to the show.
नमस्कार, Thank you so much.
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक।
अब तपाईँ लामो समयदेखि मानवाधिकारको क्षेत्रमा काम गरिरहनु भएको छ होइन? त मलाई थाहा छ तपाईँ पहिला मिडियामा पनि हुनुहुन्थ्यो, यङ एसिया टेलिभिजनमा यहाँले धेरै डकुमेन्ट्री बनाउनु भएको थियो। तपाईँलाई कतिको सम्झना छ तपाईँलाई यङ एसिया टिभीको डेजको?
अहिले त महेशी कथा जस्तो भइसकेको छ। त्यो चाहिँ लगभग 20 वर्ष अगाडिको कुरा हो। एकदम यङ एनर्जेटिक, मिडियामा लगाएर काम गरौँ भन्ने सृजना विथ टिम, म मात्रै थिइनँ। त्यो बेलामा कुपन्डोलमा अफिस थियो वर्ल्ड भ्यूको, अनि हामी यो वर्ल्ड भ्यूमा कन्ट्याक्ट गरेर अनि हामी डकुमेन्टहरू बनाएर यङ एसिया टेलिभिजनलाई हामी डकुमेन्टहरू चाहिँ पठाउने गर्थ्यौँ।
हजुर, अनि तपाईँ त्यो मिडियामा मास कम्युनिकेसन पढ्नुभयो प्रोफेसनली पनि, मिडियामा त्यो बेला हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर,
तपाईँ कसरी यो मानवाधिकारको क्षेत्रमा एउटा चाहिँ त्यति बेलाको गाह्रो परिस्थितिमा तपाईँ कसरी यसमा लाग्नुभयो?
Very interesting. म अब त्यो बेलामा भर्खर भर्खर पढाइ पनि गरिरहेको र एउटा प्रोफेसन पनि कन्टिन्यू गर्ने भनेर काम गरिरहेको थिएँ। अनि मेरो एकजना आफन्त रिलेटिभले चाहिँ हाम्रो यस्तो यस्तो एउटा संस्था छ, ह्युमन राइट्स हामी सम्बन्धी काम गर्छौँ, तिमीलाई इन्ट्रेस्ट छ भने आऊ भनेर बोलाउनु भयो। त्यो बेलामा चाहिँ Group for International Solidarity Green So Nepal भन्थ्यो। अनि त्यो संस्थामा मैले चाहिँ हाफ मिडियाको लागि काम गर्थेँ, हाफ चाहिँ ह्युमन राइट्सको इस्युहरूमा भर्खर भर्खर अलिअलि अध्ययन अनुसन्धान गर्न स्टार्ट गरेको थिएँ। अनि बिस्तारै बिस्तारै, त्यही त हो मान्छेको नेचर, जे कुरामा अलिअलि बढ्दा इन्ट्रेस्ट बढ् जाँदो रहेछ। अनि बिस्तारै बिस्तारै मैले मिडियाको इन्ट्रेस्टलाई चाहिँ ह्युमन राइट्सले ओभररुल गर्दै गएछ। अनि त्यसपछि म 6-7 महिना 8-10 महिनापछि त म कम्प्लिटली ह्युमन राइट्स फिल्डमै काम गर्न थालेछु।
हजुर, तपाईँ यो यसमा लाग्दाखेरि केही न केही त एउटा टर्न अराउन्ड भएको होला। तपाईँलाई के भित्रसम्म छुने कुनै इभेन्ट तपाईँलाई के याद छ स्टार्टिङ डेजको?
हजुर, त्यो बेलामा ग्रिन सोले चाहिँ भुटानी शरणार्थीहरू र कमैया मुक्तको लागि चाहिँ कामहरू गरेर आएको थियो। अनि त्यस बेलामा चाहिँ हामी विशेष गरी भुटानी शरणार्थी क्याम्पमा जानु पर्थ्यो झापामा। त्यो बेलामा जाँदाखेरि चाहिँ जस्तो मैले मेरो आफ्नो लाइफ र भुटानी शरणार्थीहरूले विशेष गरी त्यो गर्मी मौसम थियो, त्यो चाहिँ जुन जुलाईको गर्मी सिजनमा, अनि त्यो आफ्नो त्यो एकदमै तपतपी बल्ने गर्मीमा बच्चाहरू चाहिँ बसिरहेको, अनि मैले आफ्नो काठमाडौँको घरको चाहिँ कल्पना गरेँ। हामी कसरी शीतलमा बस्दा पनि हामी गर्मी भयो गर्मी भयो भनिरहेछौँ, हामी खानेकुरामा यो खान्न त्यो खान्न भनिरहेछौँ, तर त्यही भुटानी शरणार्थीको बच्चाहरू उनीहरूको परिवारहरूले एउटा सानो निश्चित एरियामा बसेर कसरी आफ्नो जिन्दगी चलाउँछन्। अब एउटा जेनेरेसनहरूले त आफ्नो चाहिँ एउटा चाहिँ पोलिटिकल कन्साइन्स लिएर बाहिर निस्केर आयो, तर यो बच्चाहरूको के गल्ती छ, यिनीहरूले चाहिँ किन यो दासत्वपूर्ण जीवन बिताउनु परेको छ भन्ने कुरा चाहिँ मलाई कन्सटेन्ट आइरहन्थ्यो। तर त्यतिखेर म अब यङ थिएँ भनौँ होइन, अब अहिलेको हिसाबले। अनि त्यतिखेर मैले त्यो कुराहरूलाई राम्रोसँग यही हो भनेर चाहिँ मैले उतार्न सकिनँ होला। तर त्यतिखेरदेखि नै मलाई त्यो कुराले चाहिँ एकदमै डिस्टर्ब हुन्थ्यो। मेरो लाइफ किन त्यस्तो र उनीहरूको लाइफ किन त्यस्तो, उनीहरूले किन अपराध गरेको छ र, एउटा स्वतन्त्रताको लागि चाहिँ उनीहरूको एउटा बाबुआमाहरू बाहिर निस्केका हुन्, तर यो बच्चाहरूको गल्ती के छ र, किन उनीहरू दास जस्तो बस्नु परेको छ भन्ने कुरा चाहिँ एकदम मेरो भन्नुहुन्छ भने टर्नओभर चाहिँ त्यही नै होला।
हजुर, अब यो जुन नेपालमा एक्टिभली जुन काम गरिरहनु भएको छ आइओएमले, यो आइओएमको स्थापनाको सेवा कालमा र यसलाई स्थापना नेपालमा त्यो जुन एउटा जसको ट्रिटी भएको थियो त्यसमा पनि यहाँको टिमको र यहाँको स्पेसल्ली जुन एउटा भूमिकाको बारेमा हामी सुनेको थियौँ, यो वास्तवमा कस्तो हो?
Very interesting. आइओएमको मेरो कनेक्सन र मैले पहिला भुटानी शरणार्थीहरू, तिब्बती शरणार्थीहरूसँग काम गर्दाखेरिको जहिले पनि मलाई के लाग्थ्यो भन्दाखेरि हामीहरू जुलुस निकाल्थ्यौँ, नारा गर्थ्यौँ, डकुमेन्ट दस्तावेजहरू निकाल्थ्यौँ। त्यो निकालेको टाइममा के हामीले यसरी बोलेर मात्र उनीहरूको चाहिँ भविष्य सुनिश्चित हुन्छ त भन्ने कुरा मेरो मनमा पटक पटक आउँथ्यो। हामी युनाइटेड नेसन सिस्टमसम्म पुग्यौँ, त्यहाँ गएर पनि नारा लगायौँ, विभिन्न फोरमहरूमा बोल्यौँ। त्यो बोल्दा बोल्दा मेरा भित्र मलाई चाहिँ एउटा के हुन्थ्यो भने एक दिन त यस्तो दिन आओस्, त्यो दिनमा चाहिँ थोरै भए पनि मेरो चाहिँ सहायताले उहाँहरूको जिन्दगी चाहिँ अलिकति परिवर्तन होस् भन्ने कुरा भित्रबाट इच्छा थियो। अनि त्यसै क्रममा 2006मा चाहिँ यो आइओएम अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठनको चाहिँ नेपाल पनि सदस्य राष्ट्र हुनको लागि भनेर एउटा टोली बाहिरबाट आएको थियो र उहाँहरूले चाहिँ मलाई परामर्शदाताको रूपमा चाहिँ हायर गर्ने भनेर डिसिजन गर्नुभयो। अनि त्यो बेलामा अहिलेको हाम्रो तात्कालीन प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू चाहिँ त्यो बेलामा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। अनि उहाँहरूसँग हामी कुरा गर्न गयौँ र उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि पहिलो मेरो त झापा जिल्ला मेरै जिल्ला हो, गाउँ मेरो आफ्नो गाउँ जिल्ला हो र त्यहाँ चाहिँ मैले पहिलो भुटानी शरणार्थीको फ्लो मैले देखाएको छु र त्यसको लागि केही कुरा अगाडि बढ्छ र उनीहरूको भविष्य राम्रो हुन्छ भने म सदस्यताको लागि चाहिँ म कोही कुरा रोक लगाउँदिनँ। तपाईँको कन्फिडेन्स हेरेर मैले यो कुरा चाहिँ अगाडि बढाउन सक्छु जस्तो लाग्यो भनेर उहाँले हामीलाई एकदमै समर्थन गरिदिनु भयो र उहाँको सपोर्टले गर्दाखेरि नै नेपाल चाहिँ अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठनको चाहिँ सदस्य राष्ट्र बन्यो। अनि त्यसपछि फेरि अमेरिकी सरकारले चाहिँ तेस्रो देशको पुनर्स्थापनाको कार्यक्रम लिएर आयो। त्यसपछि चाहिँ भुटानी शरणार्थीहरू जुन युएनएचसिआरको म्यान्डेट अन्तर्गत बसिरहेका थिए, अनि उहाँहरूले चाहिँ अब यो त थर्ड कन्ट्री रिसेटलमेन्ट प्रोग्राम लिएर आइसकेपछि बिस्तारै बिस्तारै काम अगाडि बढ्दै गयो। त्यसले गर्दाखेरि अब म एक्लो मैले गर्दाखेरि हो भन्दिनँ, तर चाहिँ मैले गरेको कामको चाहिँ निरन्तरता दिन यो युनिभर्स, यो फोर्सले पनि मलाई सघाएको जस्तो चाहिँ मलाई पक्कै लाग्छ।
डेफिनेटली। त्यसपछि तपाईँको जुन यो अब अहिले इनहेरिट यहाँले, यहाँको टिमले यहाँले चलाइरहनु भएको छ होइन, यो इनहेरिट इन्टरनेसनल चाहिँ कसरी स्थापना भयो, यो चाहिँ खास के के कुन कुन एरियामा अहिले युएनसँग पार्टनरसिपमा काम गर्छ?
हजुर। इनहेरिट इन्टरनेसनल चाहिँ निकै लामो समयदेखि नेपालमा कार्यरत संस्था हो। यो चाहिँ 1990को डेमोक्रेसी आउनुभन्दा पहिलेदेखि नै यसले चाहिँ काम गरिरहेको थियो। अब त्यो बेलामा चाहिँ यो निर्दलीय पञ्चायत व्यवस्था भएको काम समयमा कुनै पनि यस्तो किसिमको सङ्घ संस्थाहरू दर्ता गर्ने किसिमको चाहिँ अब त्यो परिवेश थिएन। तर पछि 1990को पोलिटिकल चेन्जपछि चाहिँ इनहेरिट दर्ता भएर त्यतिखेरदेखि नै काम गर्दै आएको संस्था हो। यसले चाहिँ विशेष गरी नागरिक तथा राजनीतिक अधिकार र आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको विषयहरूमा काम गर्दैछ। अब यसले विभिन्न किसिमको फ्याक्ट फाइन्डिङ गर्ने, मोनिटरिङहरू चलाउने अनि जघन्य मानवाधिकार उल्लङ्घनका घटनाहरूप्रति चाहिँ यसले दस्तावेजीकरण गर्ने र सम्बन्धित निकायहरूलाई झकझकाउने यसले कामहरू गरिरहेको छ। र साथै यसले चाहिँ युनाइटेड नेसन्सको इकोसक स्टेटस भन्छ, यसले चाहिँ सामाजिक तथा आर्थिक परिषदमा चाहिँ विशेष परामर्शदात्री हैसियत प्राप्त गरेको संस्था हो यो।
ए हजुर हजुर, यो चाहिँ नेपालको सबै जिल्लामा कार्यरत छ अहिले?
हामीहरूलाई काम गर्न कुनै पनि जिल्लाको लिमिटेसन छैन। हामी चाहिँ नेपाल देशको हामी हरेक जिल्लाहरूमा, गाउँठाउँमा हामी काम गर्छौँ। तर हामीले करेन्टली भन्नुपर्दाखेरि चाहिँ हामी अब अहिलेको भूकम्प पश्चातको चाहिँ 15वटा प्रभावित जिल्ला मध्येमा हामीले 12वटा जिल्लाहरूमा चाहिँ काम गरिरहेका छौँ।
हजुर, यो जुन यहाँले भुटानी शरणार्थी सेटलमेन्टको कुरा गर्नुभयो होइन, वास्तवमा निकै राम्रो भइरहेछ उहाँहरूको लागि।
हजुर हजुर।
आजकल हामी पत्र पत्रिकामा पढ्न पाइरहेको छौँ, अलिकति एउटा वृद्ध अवस्थाका एउटा ग्रुप वर्ग अहिले पनि यो हुनुहुन्छ, उहाँहरू विदेशमा गएर फेरि पनि त्यो दुःख गर्न चाहनुहुन्न, उहाँहरूको देशले उहाँलाई फर्काउँदैन, म बरु हामी यहीँ नै हाम्रो जीवन चाहिँ बिताउँछु भनेर भन्नुभएको छ होइन। उहाँहरूको स्ट्याटस अहिले कस्तो हुन्छ? उहाँहरू अहिले पनि शरणार्थीको रूपमा बस्नु भएको छ कि त्यो प्रक्रिया कहाँ गयो र तपाईँले त्यो पुनर्स्थापन गरिसकेपछि उहाँहरूको अवस्थाको लागि कसले हेर्छ त अब?
यो अहिले विशेष गरी भन्नुपर्दाखेरि भुटानी शरणार्थीको लागि चाहिँ ओभरअल काम गरिरहेको संयुक्त राष्ट्रसङ्घको विशेष निकाय युएनएचसिआर उहाँहरूले नै हेर्नु भएको छ। र त्योदेखि बाहेक आइओएमले चाहिँ युएनएचसिआरले दिएको केसहरूलाई चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा सम्बन्धित ठाउँसम्म पुर्याउने, माइग्रेसन म्यानेजमेन्ट गर्ने काम चाहिँ उहाँहरूको हो। अब यहाँले भन्नुभएको कुरा एकदम सही छ। केही हजार व्यक्तिहरू चाहिँ अहिले चाहिँ टोटल निस्किनु भएको छ, जो चाहिँ अब भुटान पनि फर्किन चाहनुहुन्न र तेस्रो मुलुक पनि जान चाहनुहुन्न, किनभने उहाँहरूको चाहिँ नेपालसँग एकदम डिप कनेक्सन छ र उहाँहरू चाहिँ म कुनै पनि देशमा जान चाहदिनँ, म यहीँ बस्न चाहन्छु भन्ने पनि एउटा समूह हुनुहुन्छ। त्यसको लागि चाहिँ नेपाल सरकार र यो शरणार्थी समस्या सम्बन्धी काम गरेका केही देशहरू छन्, उहाँहरू बसेर चाहिँ एउटा चाहिँ म के भन्छु भने उहाँहरूलाई बर्डनको रूपमा होइन, अकाउन्टेबिलिटी सेयरिङको रूपमा कसरी हामीले चाहिँ उत्तरदायित्व समान रूपले वहन गर्ने भन्ने विषयमा बसेर एउटा सही निर्णय लिनु चाहिँ जरुरत छ जस्तो मलाई लाग्छ।
हजुर सृजनाजी, यो हालसालै मैले पत्रिकामा पढेको थिएँ, नेपालबाट अमेरिका जाने एउटा व्यक्तिको एउटा डायरी जस्तो, उहाँको 3 महिना लाएर अमेरिका पुग्नु भएको थियो, साउथ यहाँबाट ब्याङ्कक, ब्याङ्ककबाट चाहिँ ब्राजिल हुँदै पनामा पुग्दै अनेक तरिकाले पुग्नु भएको रहेछ होइन।
हजुर।
सो के सोध्न चाहिरहेको थियो नि मैले तपाईँले, अब आप्रवासन सम्बन्धी यति धेरै काम गरिरहनु भएको छ होइन, अब यो एउटा फ्लो त गइरहेकै छ, यसलाई रोक्नको लागि त अब एउटा कुनै एउटा चाहिँ मिराकलै हुनुपर्छ होला यो यसरी जुन इलिगल माइग्रेसन हुनेको लागि होइन।
हजुर।
तपाईँले त्यसको जुन यात्रा हुनुहुन्छ नि, यात्राको लागि केही सहजताको लागि पनि अथवा कुनै सहजकर्ताको लागि पनि कुनै काम गर्न सकिन्छ यो इन्टरनेसनली यो इलिगल माइग्रेटहरूको लागि?
हजुर, धेरै राम्रो प्रश्न र एकदम सान्दर्भिक प्रश्न। विशेष गरी यो अहिले चाहिँ बढ्दो रेफ्युजी क्राइसिस र बढ्दो माइग्रेसन म्यानेजमेन्ट क्राइसिसले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घले आउँदो महिना सेप्टेम्बरमा एउटा हाई लेभल डायलग गर्दैछ, कसरी यो शरणार्थी समस्या र माइग्रेसनको समस्यालाई चाहिँ राम्रो सही तरिकाले एड्रेस गराउने भनेर एउटा हेड अफ the स्टेटहरू आएर एउटा ठुलो समारोह हुँदैछ। अब नेपाल स्रोत देश पनि हो र गन्तव्य देश पनि हो, रेफ्युजीको लागि पनि माइग्रेसनको लागि पनि। जसरी यहाँ चाहिँ क्रस बोर्डर माइग्रेसन, विशेष गरी इन्डियाको मान्छेहरू नेपाल आउने र नेपालीहरू चाहिँ इन्डियामा जाने यो किसिमको चाहिँ फ्लो भनेको धेरै लामो समयदेखि चलिरहेको छ।
नर्थपट्टिको?
नर्थपट्टिको पनि फ्लो छ, यहाँले इङ्गित गर्न खोज्नु भएको होला तिब्बती शरणार्थी समस्या, त्यो समस्या आफ्नो ठाउँमा छ, त्यसको फेरि अर्कै तरिकाले चाहिँ त्यो समस्या हेरिरहेको छ।
हजुर
भन्दाखेरि भुटानी शरणार्थी पनि शरणार्थी, तिब्बती शरणार्थी पनि शरणार्थी र युएनएचसिआरको आफ्नो म्यान्डेटमा रहेर काम गरिरहेको अर्बन रेफ्युजिजहरू पनि हुनुहुन्छ, जसलाई चाहिँ एउटा चाहिँ म्यान्डेट रेफ्युजीको रूपमा पनि लिइन्छ। भन्दाखेरि नेपाल सरकारको कुनै पनि एउटा चाहिँ शरणार्थीको लागि चाहिँ एउटा ठोस किसिमको नीति छैन, एकदम एडहक बेसिसमा होइन, एकदम जे पर्छ त्यही तरिकाले चल्छ भन्ने हिसाबले नीति अगाडि बढिरहेको छ। र जुन भने एकदम दुःखद लाग्दो विषय हो, किन भन्दाखेरि रेफ्युजी भनेपछि एउटै लेन्सले हेर्नुपर्छ भन्ने कुरा चाहिँ हामीहरू चाहिँ मानवाधिकारमा काम गर्ने एउटा चाहिँ समूहको एउटा चाहिँ हाम्रो एउटा आवाज हो, एउटा चाहिँ यो सामूहिक आवाज पनि हो, त्यो कुरा भइरहेको छैन। त्यसले गर्दाखेरि विशेष गरी के भन्न सकिन्छ भन्दाखेरि माइग्रेसन म्यानेजमेन्ट र रेफ्युजी प्रोटेक्सनको लागि चाहिँ एउटा नीति, ठोस नीति हुनुपर्छ र ठोस नीति भइसकेपछि त्यही नीति र त्यही कानुनको धरातललाई टेकेर त हामीले चाहिँ मान्छेको जोखिमतालाई न्यूनीकरण गर्न सकिन्छ। त्यसले गर्दाखेरि एउटा नीतिमा टेकेर अनि विशेष गरी कन्ट्र्याक्चुअल लेबर माइग्रेसनको जस्तो कुराहरूलाई फोकस गराएर होइन, कुनै पनि कुरालाई बन्द गरिदिनु त्यो समस्याको समाधान होइन। मान्छेहरूले कुनै न कुनै रूपले मान्छेहरू चाहिँ माइग्रेट हुन चाहेका हुन्छन्, उनीहरू चाहिँ जुनसुकै इलिगल रुट, जुनसुकै इरेगुलर माइग्रेसनबाट उनीहरू गइरहेकै हुन्छन्। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो जोखिमलाई न्यूनीकरण गर्ने हो भनेदेखि चाहिँ विशेष गरी कन्ट्र्याक्चुअल लेबर माइग्रेसन, रेफ्युजी सम्बन्धी पोलिसी, यो कुरा चाहिँ हुन अत्यन्त अत्यन्त जरुरी छ जस्तो लाग्छ।
हजुर, यो लेबर माइग्रेसनको कुरा गर्नको लागि जस्तो हामीले अहिले फेरि पढिरहेको छौँ, पत्रिकाको कुरा गर्न चाहन्छु म।
हजुर हजुर
5 खरबभन्दा बढी चाहिँ हाम्रो रेमिटेन्सहरूको आइरहेको अवस्था देखिएको छ होइन।
हजुर
रेफ्युजीहरू जाँदाखेरि पनि उहाँले आफ्नो स्रोत देशमा पैसा पठाइहाल्नुहुन्छ, काम गर्नुहुन्छ, पैसा पठाउनुहुन्छ।
हजुर हजुर।
यो जुन खाले किसिमले चाहिँ जुन नेसनल जिडिपीमा, जुन इकोनोमीमा जुन इम्प्याक्ट गर्छ, जुन सपोर्टिङ गर्छ नि, यसलाई चाहिँ एउटा माइग्रेट एक्सपर्टको रूपमा तपाईँले कसरी हेर्नुहुन्छ त्यो चिजलाई?
अब यस्तो छ महेशजी, जस्तो पहिला पहिला चाहिँ ब्रेन ड्रेन र ब्रेन गेनको कन्सेप्ट थियो होइन, यहाँबाट ब्रेन सबै सखाप भइसक्यो अनि अर्को चाहिँ डेस्टिनेसन कन्ट्रीले चाहिँ मसल्स पावर पनि र ब्रेन पावर पनि गेन गरिरहेको छ भन्ने त्यो कुरा पनि सही हो। तर अहिले चाहिँ माइग्रेसनलाई डेभलपमेन्टसँग जोडेर हेर्नु एकदम जरुरी छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि फर्केर आएको मानिसहरू जो एउटा कन्ट्र्याक्चुअल पिरियडमा मात्र माइग्रेट भएका हुन्छन् होइन, र जो मान्छेहरू फर्किन आफ्नो देश आउन सक्ने पनि एउटा चाहिँ अवसर छ, उनीहरूले सिकेर आएको आफ्नो स्किल्सहरूलाई चाहिँ ट्रान्सफर्म गर्नको लागि चाहिँ सोर्स कन्ट्रीले पनि एउटा स्थान दिनु पर्यो उहाँहरूलाई पनि, ताकि त्यो चाहिँ उहाँले जुन पठाएको रेमिटेन्स छ त्यो पनि प्रोडक्टिभ रेमिटेन्सको रूपमा जाओस्, त्यसले पनि डेभलपमेन्टको प्याराडाइमलाई छोओस् होइन, त्यसले डेभलपमेन्टको विकासको बहुआयामलाई पनि त्यसले चाहिँ छोओस् भनेर त्यो एउटा काम गर्न सकिन्छ। अर्को कुराहरू चाहिँ जुन स्किल्ड ह्युमन रिसोर्सेसहरू बाहिर जानुभएको छ उहाँहरूले पनि त्यो देशलाई पनि बनाउनु भएको छ र यहाँ काम गर्न सक्ने वातावरण भयो भने त हाम्रो देशको लेबर माइग्रेन्टहरू पनि फर्केर आउनुहुन्छ र विदेशी मान्छेहरू पनि माइग्रेन्टको रूपमा यहाँ पनि काम गर्न आउनुहुन्छ नि।
हजुर
त्यसले गर्दाखेरि चाहिँ ब्रेन ड्रेन र ब्रेन गेनको भन्दा पनि अब त हामीले ब्रेन सर्कुलेसनको कुरालाई चाहिँ हाइलाइट गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, डेफिनेटली तपाईँको कुरा सुन्दाखेरि एकदम यसको बारेमा झन् नयाँ नयाँ पाटो खोल्दै गइरहेको छ सृजनाजी होइन। तर एउटा कुरा चाहिँ म नो अफेन्स है, मैले एउटा क्वेसन तपाईँलाई सोधिरहेको छु। जस्तो तपाईँहरू विज्ञ हुनुहुन्छ, विभिन्न समारोह गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, कन्फरेन्सहरू गर्नुहुन्छ, विज्ञहरूले नै गर्नुहुन्छ, विज्ञहरू नै श्रोता हुनुहुन्छ, विज्ञहरूले नै सबै कुरा बुझ्नुहुन्छ होइन। अनि त्यसको एउटा समरी रिपोर्ट पनि निस्किन्छ। बस तपाईँहरू कुरा बुझ्नुपर्ने मान्छेहरू त्यहाँ हुन्छन् कि हुँदैन हामीलाई थाहा हुँदैन कि त्यो मिडियाले अर्कै किसिमले दिइरहेको हुन्छ। यो त्यो चिजहरूको लागि चाहिँ अलिकति त्यो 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 खाले किसिमको चाहिँ कार्यक्रमहरूलाई पनि चेन्ज गर्ने पनि बेला तपाईँलाई लाग्दैन?
यहाँले त निकै मेरो मनकै कुरा निकालिदिनु भयो। मैले पटक पटक के भन्ने गर्छु भने एउटा कन्फरेन्स, एउटा समारोहमा बुझेकै मान्छे र बुझ्ने मान्छेकै बिचमा मात्र जहिले पनि छलफल भइरहेको हुन्छ र हाम्रो छलफलले कुन चाहिँ बाटो लिइरहेछ त? किनभने हामीले एउटा समारोह गर्दाखेरि हामीले व्यापक ल भनौँ न 200-300 जना मान्छे बोलाएर कुरा गर्छौँ, तर त्यही 200-300 जना मान्छेको बिचमा मात्र त्यो कुराहरू सीमित हुने भयो नि त। त्योभन्दा बरु हामीले चाहिँ प्रपर तरिकाबाट मिडिया सेन्सिटाइज गराएर मिडियासँग कसरी काम गर्ने भन्ने कुराको लागि एउटा प्रपर रणनीति तयार पारेर गयौँ र मिडियालाई पनि हामीले बुझाउन सक्यौँ। तपाईँहरूको रोल यसमा एकदमै इम्पोर्टेन्ट रोल छ, तपाईँहरूले पनि यसमा एकदम प्रोएक्टिभ रोल प्ले गरिदिनु पऱ्यो भन्नुभयो भने सायद मिडियाको साथीहरू पनि यसलाई नाइनासी त गर्नु हुँदैन। किनभने हामी हरेक समाजमा काम गरेको हरेक एजेन्सीहरूले हामीले सोसियल ट्रान्सफर्मेसनको लागि नै काम गर्ने त हो, चाहे त्यो मिडिया होस्, सिनेमा होस् होइन। त्यसले गर्दाखेरि यो समाज त सधैँ डाइनामिक छ, समाज त जहिले पनि परिवर्तन हुनैपर्छ र परिवर्तन हुन्छ। म चाहिँ यसलाई एकदमै निराशा भएर यो समाजमा केही पनि भएको छैन, खालि नराम्रो नराम्रो कुराहरू मात्र भएको छ भन्ने पक्षमा छैन।
हजुर, यहाँले एकदम राम्रो कुरा गर्नुभयो, जुन सामाजिक रूपान्तरणको कुरा गर्नुभयो होइन।
हजुर
तपाईँ काठमाडौँमा जन्मिनुभयो, यहीँ पढ्नुभयो र लन्डनबाट एलएलएम गर्नुभयो। यो यहाँको समाज, त्यहाँको समाज, यहाँको शिक्षा, त्यहाँको शिक्षा र स्पेसल्ली हाम्रो समाजमा त्यो त्यो बेलाको अवस्थामा अलिकति छोराभन्दा छोरीको एउटा चाहिँ अनब्यालेन्स अवस्थाको बेलामा र तपाईँ एकचोटि युरोपमा पढ्नुभयो, त्यो अवस्थामा तपाईँले कस्तो फिल गर्नुभएको थियो?
अब म स्कुलमा पढ्दाखेरि त म त कर्पोरल पनिसमेन्ट, पिटाइ खाइ खाइकन टिचरले हामीलाई त नपढ्यो भने क्लासरुमभन्दा बाहिर एक्सपेल गरिदिने, कुखुरा बनाउने, बेसरी पिट्ने, त्यो जमानामा एजुकेसन लिएर हुर्केको जेनेरेसनमा म पनि पढ्छु होइन। अनि त्यसरी पढायो, रटेर पढ्नुपर्छ। अनि त्यसपछि किताबमा भएको कुरा जे छ ठ्याक्कै त्यो कुराहरू चाहिँ इक्जाममा लेख्यो भने राम्रो मार्क्स आउने भन्ने कुरा यहाँ सिकाइन्थ्यो भने बाहिर जाँदाखेरि चाहिँ ठ्याक्कै किताबमा भएको कुरा सही निकाल्यो भने प्लेजरिजमको एकाडेमिक अफेन्स लाग्ने भन्ने कुरा चाहिँ त्यहाँ गएपछि मात्र रियलाइज हुन्छ।
ए
किन स्कुलिङै त्यो तरिकाले भएको हुन्छ, जे छ डिट्टो पढ, घोक, रट भन्ने किसिमले।
ओके,
अब त्यो जमानाको कुरा गर्छ है। अहिले त हाम्रो पनि एजुकेसन सिस्टममा धेरै व्यापक चेन्ज आएको छ, तर त्यो नगण्य रूपमा आएको परिवर्तन हो। सबै स्कुलमा यसै किसिमले चाहिँ पढाइन्छ भन्न पनि सकिँदैन र सबै स्कुलमा यस्तै यस्तै किसिमको चाहिँ अवस्था छ भन्न पनि सकिँदैन। अब समयले निकै परिवर्तन, निकै कोल्टे फेरि ल्याइसकेको छ होइन। त्यसले गर्दाखेरि बाहिरको पढाइमा चाहिँ एउटा व्यक्तिलाई जिम्मेवार बनाउनको लागि पढाएको जस्तो मलाई फिल भयो। मलाई चाहिँ व्यक्तिगत रूपमा भर्खरै मेरो पढाइले चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा एकदमै अनेस्ट बन्न सिकायो, आफूले चाहिँ व्यक्तिगत जिम्मेवारी लिन सिकायो जस्तो लाग्छ। भन्दाखेरि यहाँको पढाइले चाहिँ मलाई अलिकति आशय प्रवृत्ति हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ नि। उसले मेरो काम गर्दैन, त्यसले काम गर्दैन, किन हामी नेटवर्कको रूपमा हेर्छौँ। त्यो पनि नराम्रो त होइन, नेटवर्क हुनपर्छ, तर व्यक्तिले कति जिम्मेवार भएर आफ्नो चाहिँ कामहरू गरिरहेछ, आफ्नो सर्भिस डेलिभरी दिइरहेछ भन्ने कुरा चाहिँ निकै त्यो बहसको विषय बन्नुपर्छ जस्तो लाग्छ मलाई त्यो।
हजुर। अब अहिले यही सामाजिक रूपान्तरको कुरा गरौँ। अब अहिलेको अवस्थामा एक्ज्याक्टली भन्दाखेरि हामी साउथ एसियामा मानवाधिकारको सम्बन्धमा हाम्रो देश कुन लेभलमा छ, विश्वमा चाहिँ हामी कुन लेभलमा छौँ, कस्तो किसिमको प्र्याक्टिसहरू अझै बाँकी छ, कुन चिजहरू हामीले चाहिँ सन्धिहरू गरिसक्यौँ र त्यसलाई चाहिँ प्रयोगमा ल्याएको छैनौँ, हामी कुन एरियामा छौँ अहिले?
सन्धि सम्झौता अनुमोदन गर्नमा त नेपाल सबै साउथ एसियामा मलाई लाग्छ पहिलो देशै होला, जुन कुरा सराहनीय पनि छ। कति देशहरूले त एकदम इन्टरनेसनल कम्युनिटीबाट आफूलाई एकदमै बटल नेक गरेर बसेको अवस्था पनि छ। तर हामीले सन्धि सम्झौता गर्दैमा मानवाधिकारको अवस्था सुध्रिन्छ भन्ने कुरा चाहिँ होइन, किन त्यो सन्धि सम्झौता आफैमा कार्यान्वयन त्यसले गर्दैन। त्यो गराउनको लागि त चलायमान शासन हुनु पर्यो, गुड गभर्नेन्स हुनु पर्यो, मान्छेले बुझ्न सक्ने, बुझ्ने र बुझाउन सक्ने एउटा वातावरण तयार हुनु पर्यो, हरेक व्यक्तिले आफ्नो चाहिँ एउटा सर्भिस डेलिभरी अगाडि लिएर आउनु पर्यो। त्यसले गर्दाखेरि साउथ एसियामै भन्नुहुन्छ भन्दाखेरि नेपाल चाहिँ सन्धि सम्झौता अनुमोदन गर्नमा एकदमै अगाडि छ। तर अब अहिले चाहिँ एकदमै दोष लगाउनु त सबैलाई सजिलो हुन्छ। हामी एकदमै जटिल परिस्थितिबाट भर्खर भर्खर मुलुक एउटा ट्रान्सफर्मेसनकोतिर आइरहेको अवस्था छ। सङ्क्रमणकालीन न्याय भन्छौँ हामी यसलाई। त्यसले गर्दाखेरि यो अवस्था निकै गाह्रो अवस्था हो। त्यसले गर्दाखेरि विश्वमा यस्तो छ उस्तो छ भनेर मैले अब विश्वको उसमा चाहिँ नेपाललाई मैले कम्पेयर गर्न मिल्दैन, किनभने एभ्री कन्टेक्स्ट is different. हामी कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि साउथ अफ्रिकन मोडलको कुरा गर्छौँ, हामी कहिले चाहिँ पेरुवियन मोडलको कुरा गर्छौँ, तर त्यो मोडलहरूसँग हामी इन्सपिरेसन लिन सक्छौँ। किनभने ब्ल्याङ्केट अप्रोचमा गयौँ भने त्यहाँ यस्तो थियो, हामीले पनि यस्तै गर्नुपर्छ भने त्यो डुप्लिकेसन एफोर्ट चाहिँ हामीले गर्नु हुँदैन जस्तो लाग्छ। हाम्रो कन्टेक्स्ट बुझेर, हाम्रो यहाँको डाइनामिक्सहरू सबै कुरा बुझेर चाहिँ हामी कसरी अगाडि बढाउने, मिनिङफुल डिस्कसन्स हामीले कसरी गराउने, हरेक समूहलाई हामीले कसरी समेट्ने भनेर हाम्रो नयाँ हाम्रो एफोर्ट चाहिँ त्यतातिर हुनुपर्छ जस्तो लाग्छ।
हजुर, यो जुन मानवाधिकारको जुन कुराहरू तपाईँले गरिरहनु भएको छ होइन, यो त कोही बेलामा त क्लोज ब्राकेटका कुराहरू थिए होइन।
हजुर हजुर।
अहिले आएर चाहिँ अब जुन सबैले कोल्टे फेरिसकेको अवस्था छ, नयाँ परिवेशमा हामी छौँ, यसमा चाहिँ सूचनाको अधिकारको अवस्था कस्तो छ अहिले? मान्छेले मानवाधिकारमा चाहिँ त्यसको अभ्यास, त्यसको प्रयोग कति गरिरहेको छन् अहिले?
अब यस्तो पनि रहेछ महेशजी, जस्तो सूचनाको अधिकारबाट अरू देशको जस्तो भनौँ न, हाम्रो छिमेकी राष्ट्र जस्तो फ्रिडम अफ एक्सप्रेसनै छैन भन्ने पनि यहाँ छैन होइन। तर त्यो भन्दैमा यहाँ चाहिँ एकदम एक्जाम्पल भएको देश हो भन्ने पनि छैन। मिश्रित किसिमको लाग्छ मलाई चाहिँ। सूचनाको अधिकार पनि छ र हामीहरू कति सुसूचित हुने भन्ने कुरा चाहिँ व्यक्तिमा पनि भर पर्छ जस्तो लाग्छ।
हजुर, अनि यो जुन हामीले सुरुमा तपाईँले कुरा गरेँ मिडियाको, तपाईँको त्यति बेलाको चाहिँ प्यासन होइन, तपाईँलाई त्यो बेलामा जुन आफूले गर्न खोज्नु भएको थियो, जुन एरियाजमा तपाईँले काम गर्नुभएको थियो, त्यो एरियाजमा अहिले तपाईँले आफ्नो इन्ट्रेस्ट फुलफिल गर्नुभएको छ कि छैन?
हजुर।
यो मिडियाबाट भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मिडियालाई पनि कम्पेयर गराउँदाखेरि पहिलाको तुलनामा त अहिलेको मिडियाको रोल त साह्रै नै राम्रो छ होइन। न्युजहरू कुनै अगाडि लिएर आउनमा कतिपय कुराहरूमा मानवाधिकार कर्मीहरूले त्यो न्युज मिडियाकै थ्रुबाट पनि एक्सेस गरेको अवस्था छ। भन्दाखेरि मिडियाको रोल त निकै नै राम्रो छ पहिलाको कम्पेयरमा। पहिला त हार्डली नेपाल टेलिभिजन र हामीले काम गरेको इनिसियल स्टेजमा इमेज च्यानल मात्रै थियो एउटा। त्यसले गर्दाखेरि टेलिभिजन च्यानलहरू पनि एकदमै अगाडि आइरहेको छ, सेटेलाइटमा गएको छ, मान्छेले पनि सजिलैसँग जहाँबाट पनि आफ्नो एउटा सानो स्मार्टफोनबाट पनि इन्फर्मेसन्सहरू पाइरहेको अवस्था छ भन्दाखेरि मिडियाको रोल त एकदमै, मिडियाको रोल र मिडियाको एक्सेस चाहिँ धेरै नै बढेको अनुभव हुन्छ।
हजुर, यहाँले भन्नुभएको थियो यहाँको टिमले यो भूकम्पपछिको पुनर्स्थापनाको लागि पनि कार्यहरू गर्नुभएको भन्नुभएको थियो होइन?
हजुर।
कुन कुन एरियामा यहाँले चाहिँ कस्तो कस्तो एरिया गर्नुभएको थियो यहाँको टिमले त्यो बेलामा?
हजुर, इमिडिएटली त्यो बेलामा आफ्टर सकहरू आइरहेको टाइममा त हामीले व्यक्तिगत रूपमा जे जे गर्न सकिन्छ, लुगाफाटा, इमिडिएटली खान मिल्ने चाहिँ इन्स्टेन्ट फुडहरू हामीले सप्लाई गऱ्यौँ। त्यसपछि चाहिँ हामीले बसेर यसरी भएन, भूकम्प भन्दा पनि हामीले पुनर्निर्माण भन्ने शब्द युज गरौँ, किनभने मान्छेलाई त्यो भूकम्प प्रभावित भन्ने शब्दले पनि फेरि मान्छेहरूलाई चाहिँ फेरि ट्रोमाटाइज गर्छ कि भन्ने जस्तो लाग्यो। अनि हामीले काठमाडौँ, ललितपुर र भक्तपुर तिनवटा डिस्ट्रिक्टहरूलाई चाहिँ हामीले लिएनौँ, किनभने त्यहाँ चाहिँ सबैजना गइराख्नु भएको छ भनेर हामीले भूकम्प प्रभावित क्षेत्र भनेर हामीले चाहिँ 12वटा जिल्ला, काठमाडौँ, ललितपुर र भक्तपुरदेखि बाहेक 12वटा जिल्ला, सबै जिल्लाहरूमा चाहिँ हामीले आफ्नो कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेका छौँ। सुरुमा चाहिँ राहत सहयोगको कार्यक्रम थियो। त्यसमा चाहिँ हामीले चाहिँ सुत्केरीहरूको लागि, भर्खर जन्मेको बच्चाहरूको लागिदेखि लिएर अब एकदम पोषण तत्त्व भएको सामानहरू, खानेकुराहरू हामी त्यसरी सप्लाई गऱ्यौँ। र त्यसपछि चाहिँ हामीले अब यसरी हुँदैन, मान्छेलाई चाहिँ राहतमा मात्र अड्काएर राख्नु हुँदैन भनेर हामीले चाहिँ स्कुलहरूमा, शैक्षिक क्षेत्रहरूमा, इमर्जेन्सी मेडिसिन सपोर्ट, मेडिकल सपोर्टहरूमा त्यहीँको मान्छेलाई तालिम दिने, ताकि भोलि आएर एउटा भवितव्य कुनै भइहाल्यो भने पनि उनीहरूले डक्टर वेट गर्न नपरोस्, त्यहाँको लोकल मान्छेलाई ट्रेन गराउनु भनेर त्यसैसँग हाम्रो एक्सपर्ट ग्रुपहरूसँग हामीले कनेक्सन गरेर कार्यक्रम गऱ्यौँ। हाम्रो चाहिँ एउटा उज्यालो घर भन्ने प्रोग्राम छ, त्यो पनि हामीले चाहिँ त्यसको लागि एक्सपर्ट अर्गनाइजेसनलाई हामीले नेटवर्किङ गराएर उहाँहरू पनि हामीहरूसँग हुनुहुन्छ, उहाँहरूले प्रोग्राम लानु भएको छ भनेपछि स्कुल पुनर्निर्माणको लागि चाहिँ गभर्मेन्टबाट प्रायोरिटीमा नपरेको स्कुलहरू हामी बनाइरहेछौँ अहिले। र त्यसै गरी चाहिँ अर्ग्यानिक फार्मिङको काम गरिरहेछौँ। अर्ग्यानिक फार्मिङको काम पनि उहाँलाई सिकाउने पनि र पछि गएर बजारसँग कनेक्सन गराउनको लागि पनि, त्यसको लागि पनि सम्बन्धित एउटा संस्था छ हामीसँगै पार्टनरसिपमा काम गरिरहेको, उहाँहरू हुनुहुन्छ। र त्यसै गरी हामीले चाहिँ अब अहिले नेपाल सरकारसँग पनि, किनभने सरकारको विरोध गर्नु मात्रै ठुलो कुरा होइन, सरकारसँग चाहिँ साझेदारीमा काम गर्नुपर्छ भनेर हामीले अहिले आर्म पुलिस फोर्ससँग चाहिँ विशेष गरी कुनै पनि भवितव्य भइहाल्यो, कुनै पनि नेचुरल डिजास्टर अथवा चाहिँ ह्युमन मेड डिजास्टर भयो भने त्यो डिजास्टरलाई न्यूनीकरण कसरी गराउने र भनेपछि त्यो सम्बन्धित जिल्लामा हाम्रो के किसिमको चाहिँ रिसोर्सेस हामीसँग अभाइलेबल छ भनेर हामीले चाहिँ अहिले आर्म पुलिस फोर्ससँग पनि काम गरिरहेछौँ। साथै हामीले चाहिँ अहिले चाहिँ सुरक्षित आप्रवासनको लागि कसरी मानव बेचबिखन हामीले रोकथाम कसरी गर्न सक्छौँ भनेर त्यो पनि कार्यक्रमहरू अगाडि लगिरहेछौँ।
हजुर, मैले वास्तवमा यस भन्नु लागेको तपाईँलाई, जुन यो अब नेपाल चाहिँ ट्रान्जिट रुट भनिन्छ नि गर्ल ट्राफिकिङको लागि होइन, अब उहाँहरूको पुनर्स्थापनाको लागि उहाँहरूको पनि ह्युमन राइट्स छ नि त, त्यो एरियाजमा चाहिँ यहाँहरूले कसरी फोकस गर्नुभएको छ त्यो एरियामा चाहिँ?
हजुर हजुर, हामीले चाहिँ अहिले के गरिरहेको छौँ भने विशेष गरी हामीले प्रिभेन्सन र हामीले चाहिँ प्रोटेक्सनको पार्टमा हेरिरहेछौँ। अहिले हामीले चाहिँ उहाँलाई सकेसम्म उहाँलाई त्यो स्थितिमा जाने अवस्थै नआओस् न भनेर हामीले चाहिँ व्यापक उहाँलाई सचेतनाको कार्यक्रमहरू अगाडि लगिरहेछौँ। र त्यस्तो अवस्थामा कोही भेटायो भने पनि हामी सम्बन्धित निकाय त्यो विशेष गरी त्यही रिप्याट्रिएसन, उहाँलाई चाहिँ रिइन्टिग्रेट गराउनको लागि, रिटर्न गराउनको लागि चाहिँ काम गर्ने संस्थाहरूसँग नेटवर्किङ गराएर उहाँलाई सुरुमा त रोकथाम, अनि कुनै ड्यु प्रोसेसमा उहाँलाई कुनै अवस्थामा अप्ठ्यारो पऱ्यो भनेदेखि पनि उहाँलाई चाहिँ सम्बन्धित निकाय, नेपाल सरकारदेखि लिएर कुनै त्यस्तो निकाय जसले चाहिँ उहाँलाई त्यो ठाउँबाट निकाल्न सक्छ, उहाँहरूसँग बसेर पनि काम गरिरहेछौँ अनगोइङ प्रोसेसमा। र साथसाथै हामीले चाहिँ जटिल परिस्थिति पऱ्यो भने नेपाल एम्बेसीको थ्रुबाट र फेरि पनि त्यस्तै संस्थाहरूबाट उहाँलाई चाहिँ फर्काउने र उहाँलाई चाहिँ आफ्नो चाहिँ समाजमा, परिवारमा मिलाउने काम पनि गरिरहेछौँ। र एक्सट्रिम केसमा जस्तो कहिलेकाहीँ मान्छेहरूको व्यक्तिको मृत्यु हुन्छ, त्यो अवस्थामा पनि उहाँहरूको चाहिँ डेड बडी आफ्नो फ्यामिली रिलेटिभ्सहरूसँग लिएर आइदिने र सम्बन्धित पक्षहरूलाई चाहिँ झकझकाउने कामहरू गरिरहेछौँ।
हजुर सञ्जनाजी, तपाईँ यति धेरै एरियाजमा, च्यालेन्जिङ एरियाजहरूमा चाहिँ डेडलाइन सहित काम गरिरहनु भएको छ होइन, आफूलाई चाहिँ स्ट्रेस फ्री गर्नुको लागि चाहिँ के गर्नुहुन्छ? यसमा चाहिँ अब आफ्नो लागि चाहिँ तपाईँ कतिको टाइम दिनुहुन्छ, आफूलाई चाहिँ त्यो स्ट्रेस म्यानेजमेन्ट कसरी गर्नुहुन्छ तपाईँले?
यो चाहिँ म यसै एकदमै लर्निङ बाई डुइङ भने जस्तो भएको छ होइन। अब स्ट्रेस त एकदमै हुन्छ, किनभने डेडलाइन, मल्टिपल डेडलाइन्सहरू हामीले काम गर्नुपर्ने हुन्छ र दिनका दिन हामीले यस्तो घटना सुन्छौँ कि त्यो घटनाले हाम्रो मस्तिष्कलाई नै असर पार्छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ बेसिकली मैले अहिले हिजो आज प्र्याक्टिस गरिरहेको चाहिँ माइन्ड ट्रेनिङ भनेर माइन्डफुलनेसको ट्रेनिङहरू गर्ने, अनि म्युजिककोबाट थेरापिजहरू लिने, म्युजिक सुन्छु, त्यसपछि त्यहाँबाट आफूसँग विचार मिल्ने साथीहरूसँग बसेर कुरा गर्छु, किनभने मैले सोचेको कुरा र अर्को व्यक्तिले सोचेको कुरा चाहिँ नितान्त दुईटा एङ्गलबाट जान सक्छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ, अब छोटोमा भन्नु होला सिन्जीजी।
हजुर।
अब चाहिँ हामी कुन पोजिसनमा छौँ? अब हामीले वास्तवमा एज अ नागरिक आज जुन भ्युवर्सहरूले हेर्नु भएको छ, उहाँ सबैको चाहिँ मानवाधिकार यो आफ्नो सुरक्षित जति पनि यहाँले कार्यक्रम गर्नुभएको छ, यसमा चाहिँ उहाँहरूको दायित्व कस्तो हुनसक्छ?
हजुर। यो चाहिँ कुनै पनि एउटा मात्रै सङ्घ संस्था अथवा कुनै एउटा मात्रै फिल्डले गरेर समस्या समाधान हुने कुरा होइन। मैले अघि पनि भने, हामी सबैजना सोसियल एजेन्टहरू हौँ। हामीले चाहिँ जानेको कुराहरू social sector, corporate sector, business sector, सबै सेक्टर्सहरू चाहिँ हातेमालो गरेर कसरी हुन्छ, हामीले कुनै पनि समस्या आउँदाखेरि चाहिँ हामीले आफ्नो तर्फबाट कस्तो किसिमको एफर्ट लान सक्छौँ भनेर कम्प्लिमेन्ट्री एफर्टबाट जानुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हाम्रो कार्यक्रममा आउनुभयो, निर्धारित समय सक्यो। यहाँसँग हामी पछि पनि बस्छौँ। यहाँले गर्ने प्लानहरू सबै फुलफिल होस्, यहाँको दिन शुभ होस्। नमस्ते।
धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।